हिजोको राति चाहिँ हामी यता कोलपुरतिर बसिरहेको थियो। ठ्याक्कै यो चाहिँ पार्क हो होइन। म चाहिँ अहिले भर्खर अब रुमबाट होटलबाट निस्किसकेँ र आजको दिन सबैको शुभ रहोस् भन्न चाहन्छु र मेरो पनि सँगसँगै मजाको निन्द्रा आयो। होटल पनि ठिकै थियो, एकदम बजेट फ्रेन्डली थियो होइन। खाना पनि मिठो लाग्यो होइन, सबै थोक एकदम ताजा, एकदम फ्रेस, अन्त एकदम फ्रेस भइसकेको छ। आफूलाई पनि एकदम इनर्जी आइरहेको छ अहिले चाहिँ। र मैले आफ्नो सेटअप बोकिसकेको छु र अहिले चाहिँ अब निस्किन लाग्यो। सो यही छ। ठ्याक्कै अब कोलपुर हो चोक हो। सब ठिक छ। यो चाहिँ कोलपुर होइन। अब कोलपुर पनि अब एकछिनमा सकिन्छ अनि अन्ली स्टार्ट हुन्छ हाम्रो, बिस्तारै स्टार्ट हुन्छ अनि बिस्तारै। अनि शुभ दिन, मोबाइल इनर्जी आइरहेको छ, सब ठिक छ भनौँ। यही छ तरिका एकदम बबाल होइन। हिजो रेस्ट पनि बबाल तरिकाले लियो, मजा नि आयो होइन। अनि अरू के छ र, अनि के छ भन्नुपर्ने बाँकी छुटेको त केही छैन जस्तो लाग्छ। अनि मजाले पुगेपछि गाडी चाहिँ धुन्छु म। म चाहिँ ठ्याक्कै अब 7:56मा हिँडेँ होइन यहाँबाट। र अहिलेसम्मको कन्डिसन हेर्दा सबै ठिक छ, ताजा एकदम। बिहान पखतिर अलिअलि अलिअलि भए पनि चिसो चाहिँ रहेछ यतातिर होइन। अब धेरै धेरै अब चिसो नै गएको छैन नि त, अब बिहान स्टिल बाँकी नै छ धेरै यतातिर त। अब मजाले जाने हो, सो केही टेन्सन छैन होइन। अब नर्मल नै चलिरहेको छ। मैले आफूलाई चाहिँ देखाएन त्यहाँनिर, अनि के भिडियोमा चाहिँ हिजो रातिको फोटो भिडियोहरू पनि देखाएन, भ्लग पनि त्यहाँनिरको क्याप्चर गरिनँ। झ्याउ लागेको थियो लास्टै, थकान लागेर एकदम होइन, इनर्जी नै थिएन, त्यही भएर मैले बनाउन सकिनँ, त्यसको लागि सरी। र म चाहिँ सस्तै होटलमा गएको थिएँ, किनभने चाहिँ यो एरियालाई चाहिँ, यो ठाउँलाई चाहिँ अहिले म हिँडिरहेको ठाउँ चाहिँ यो बाँके हो, बाँकेमा पर्दछ। कोलपुर चाहिँ बाँकेमा पर्दछ। सो यो चाहिँ अब अहिले चाहिँ म हिँडिरहेको बाँकेमा हो होइन। अब बाँके अब चोक होइन, बर्दिया ठ्याक्कै होइन। यो चाहिँ बर्दियाको स्टार्टिङ पोइन्ट हो होइन। बाँके चाहिँ सक्यो, बाँके सकेपछि म चाहिँ अहिले ठ्याक्क बर्दियाको स्टार्टिङ पोइन्टमा पुगिसकेँ। लगभग लगभग इन्टर भइसकेको छु म बर्दियामा। सो अब एकैछिनपछि तपाईँहरूलाई अब होइन, एकैछिनपछि अब बर्दियाको जङ्गल 40को स्पिडमा हेरौँ। यो बिहानी पखमा केही देख्न, जनावरहरूको दर्शन गर्न पाउँछ कि पाउँदैन, अब हेरौँ के कस्तो अनुभव हुन्छ, देखाउने छु तपाईँहरूलाई सबै थोक। सो यो भिडियोमा हेर्दै गर्नुहोला अन्त्यसम्म। अब चाहिँ अलिकति एक्साइटिङ हुनेवाला छ, किनभने म पनि एक्साइटेड नै छु म बढी, किन भनेपछि अहिले यो अब जङ्गल सुरु हुन्छ अब केही छिनपछि। अब केही छिनपछि जङ्गल सुरु भएपछि अब हेर्नु त पर्यो नि त के छ कस्तो छ भनेर।
सो अबको केही छिनपछि चाहिँ यहाँ चाहिँ अब टाइमिङ लाग्छ। टाइमिङ भनेपछि अनि लिमिटमा हिँड्नुपर्छ होइन। सो अब लगभग लगभग म नजिक नजिक पुगिसकेँ। केही छिनपछि तपाईँहरूलाई पनि त्यो अलिकति त्यहाँनिर चाहिँ भिडियो चाहिँ एलाउ हुँदैन होइन बनाउनु यताउता, तर अलि एकछिनपछि टाइम त्यसपछि इन्ट्री भइसकेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु अलिकति भए पनि। So stay with me guys है त। सो अरू धेरै कुराहरू त के नै गर्नु छ। सो तपाईँहरू सँगै हुनुहुन्छ भन्ने, हेरिराख्नु भएको छ भन्ने आशा राखेको छु होइन। सो मलाई चाहिँ अलिकति चिसो फिल भयो, अलिक बढी नै। अब के छैन, के गर्ने त, ठिकै छ। बिस्तारै अब गर्मी हुँदै जान्छ होइन। अहिले पो चिसो हो, तर दिउँसोतिर त यतातिर वाइल्ड गर्मी हुन्छ होइन। हाम्रोतिर 45 प्लस नै, 45 55को, 45 टु 50सम्मको रेन्जमा हाम्रो यहाँतिर चाहिँ अहिलेसम्म त्यो रेन्जमा छ, त्यो हदसम्म चाहिँ गर्मी हुने गर्दछ होइन। तर अब त त्यो गर्मी पनि धान्न सकिन्न होला। यतातिर पुरै तोरीको भ्यूहरू छ, बवाल छ, तर देखिरहेको छैन, थाहा भएन क्यामेरामा चाहिँ, तर मैले चाहिँ इन्जोय लिइराखेको छु। बवाल देखिरहेको छ तोरीको भ्यूहरू। यहाँनिर चाहिँ ठ्याक्क 40को स्पिडमा जानुपर्छ, यसपछि अर्को पनि छ होइन। सो पहिलो चेकिङ पोइन्ट यही हो होइन, पहिलो। सो यसमा चाहिँ मेरो 9:07को टाइम मिलेको छ मलाई चाहिँ। सो मैले चाहिँ भनेपछि 40को स्पिडमा जान्छु आज चाहिँ। ल हेर्छु ठ्याक्कै पुग्छ कि पुग्दैन होइन, मजाले पुगिन्छ होला। शान्त है अलिअलि। अब चिसो त अब चिसो नै छ, अब के नै गरौँ। ज्याकेट चाहिँ लगाएको छु, तर त्यति हेभीवाला ज्याकेट चाहिँ छैन, केही छैन, त्यति धेरै चिसो पनि भइरहेको छैन, तर फिल चाहिँ धेरै नै भएको छ, इन्टरनल फिलहरू होइन। ओस अब एक्लै हिँडिरहेको छु म, फेरि म जहाँ नि हिँडिरहेको हुन्छु एक्लै होइन। प्रायः हिँड्ने भनेको एक्लै रहेछ लाइफमा होइन, एक्सप्लोर गर्ने नै एक्लै गर्नु पर्दो रहेछ। देख्न सक्नुहुन्छ कहीँ पनि छैन, केही पनि छैन, अगाडिदेखि पछाडिदेखि केही पनि छैन, just normal thing, straight road है, no louds, no horn, no anything होइन त, त्यो टाइपको छ। पछाडि तपाईँहरू सिसामा नि हेर्न सक्नुहुन्छ होइन, there is nothing के गाइज होइन त। सो त्यही हो खास गरी। मङ्की म्यान मात्रै हो, मङ्कीहरू मात्रै होइन, बाँदर मात्रै देखेको छु अहिलेसम्म। यता चाहिँ थुप्रै छ। ओ कसलाई के हानिहाल्यो क्या हो, रुँदै हिँडिराखेको छ। पानी नै बवाल छ यता। यसमा चाहिँ गयोहरू हो, गयोहरू देख्न सकिन्छ मजाले, देखाउने कोसिस गर्नेछु हजुरहरूलाई, छ कि छैन अहिले चाहिँ। तर घाम दिउँसो चाहिँ घाममा मजाले घाम ताप्नलाई चाहिँ आइराखेका हुन्छन्। छ है, छ है, छ, ऊ आएको छ बिहान बिहान। ऊ तपाईँहरूलाई देखाउँछु एकैछिनमा। 1 2 3 4वटा, चारवटा चाहिँ देखेँ मैले। सो यो छ एउटा चाहिँ, ऊ त्यहाँ छ एउटा, दुईवटा, त्यहाँ चारवटा रहेछ। चाहिँ भन्दैन यसलाई, यसलाई चाहिँ के भन्छ यार, म बिर्सेँ ल। क्रोकोडाइल जस्तै हो, तर क्रोकोडाइल चाहिँ होइन है यो। के भन्छ यार, म बिर्सेँ।
गाउँ भन्छ यसलाई, बर्दियाको भुरी गाउँ ठ्याक्कै होइन। अब यसपछि चाहिँ यो फेरि आर्मीको ब्यारेक आउँछ, त्यहाँ चाहिँ एकदम स्ट्रिक्ट हुन्छ, त्यहाँ चाहिँ अलिकति रिस्क पनि हुन्छ होइन। त्यहाँ चाहिँ अब एकदम एक्लो दोक्लो यसरी जान चाहिँ दिँदैन, चारजना चारदेखि पाँचवटा गाडीभन्दा माथि बाइक बिचमा राख्छ अनि अगाडि पछाडि गाडीहरू हुन्छ, त्यसपछि मात्रै जान दिन्छ, नत्र चाहिँ वेट गर्नुपर्छ। राति चाहिँ I think 6 बजेभन्दा पछि चाहिँ अलाउ छैन क्या हो, लास्ट 6 बजे निस्किन्छ होला। बाइकलाई चाहिँ अलाउ छैन क्या, बाइक मान्छे अनि सिङ्गल साइकल यताउता त्यो चाहिँ अलाउ छैन, अरू चाहिँ फेरि अलाउ छ, कारलाई पनि अलाउ हुन्छ। अब एकैछिनपछि हामी चाहिँ अब चिसापानी पुग्नेछौँ र चिसापानीको ब्युटिफुल भ्यू तपाईँहरूमाझ राख्ने कोसिस गर्नेछु, राख्ने पनि छु अभियसली होइन। केही समस्या चाहिँ छैन भएको। वन्यजन्तु ओहोर दोहोर। धेरै समय चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ, निस्किहाल्छ होला त्यो चाहिँ मजाले। 8 मिनटको टाइम चाहिँ छ होइन, अझै 8 मिनटको टाइमलाई चाहिँ कता युटिलाइज गर्ने होला त गाइज। स्टिल 8 मिनट भनेपछि 3-4 मिनट अगाडि पुग्दा त केही फरक पर्दैन, तर 10 मिनट्स भनेको त स्पिड आयो भन्ने कुरा पनि जनाउँछ नि त होइन, धेरै म्याटर गर्छ नि त। बाइकमा हिँडिरहेको भने चाहिँ बाइकको स्पिड बढी नै हुन्छ होइन। सो म धेरै केही छैन, अब लगभग कर्णाली अब यो लास्ट मोड हो यो होइन, त्यसपछि कर्णाली आउँछ र यो लास्ट मोडपछि त्यसपछि यो सकेपछि त मजाले यहाँनिर यसो आराम गरिन्छ, खाना खाइन्छ, नास्ता गरिन्छ, मजाले चिल फ्रेस भइन्छ, अनि त्यसपछि अगाडि बढिन्छ। यसमा डेटा चाहिँ छैन रहेछ मेरो। र छिटो नै आयो जस्तो लाग्यो मलाई चाहिँ, त्यही हो होइन, पुगिसक्यो पुग्न चाहिँ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ मा, पछाडि यस्तो धराल छ मा, के भन्नै छैन। कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो, पछाडिको त कहाँ हो, कहाँ हो, छुटिहाल्छ सबै। र अब देख्न सक्नुहुन्छ तपाईँले मजाले है। र यो हो कर्णालीको पुल होइन, चिसापानीको पुल पनि भन्दछ यसलाई, कर्णालीको पुल पनि भन्दछ। सो यो चाहिँ मेरो यो आउँदैछ होइन त गाइज। सो लुम्बिनी प्रदेश भ्रमण गरिदिएकोमा हार्दिक धन्यवाद होइन त। म लुम्बिनी प्रदेशबाट फर्केर आइसकेँ गाइज, एकदम बवाल छ होइन, आउँछ कि आउँदैन तर थाहा भएन, उसमा चाहिँ छ बवाल नै छ, देख्न सक्नुहुन्छ। वा हो, मलाई चाहिँ एकदम मनपर्छ, तर हावा चाहिँ बवाल चल्छ यसमा चाहिँ, बवालै हावा चल्छ, हावा चाहिँ बवालै चल्छ, देख्न सक्नुहुन्छ।
मलाई नि उडाउला उडाउला जस्तो भइसक्यो यसले चाहिँ। यतापट्टिको पानी नै हरियो छ र यतापट्टि चाहिँ डुङ्गा सुङ्गा यताउता पनि हुन्छ, राइडिङहरू सबै हुन्छ यता। त्यही छ अहिलेलाई चाहिँ। यो चाहिँ अब लम्कीचुवा पुग्छु अब एकछिनमा। कर्णाली चिसापानी क्रस भइसक्यो र अहिले चाहिँ अब चिसो हटिसक्यो होइन। अब लगभग लगभग 11 बज्न थाल्यो नि त। सो त्यो चाहिँ गइसकेको छ चिसो। मजा आइरहेको छ यतातिर, इनर्जी नि रेस्ट गरेँ, नास्ता पनि खाएँ गरेँ। अहिले चाहिँ लम्की चाहिँ यहाँबाट 8-9 किलोमिटर छ बाँकी। यो चोकलाई भन्छ घोडाघोडी, पुरै जलाएको रहेछ यो। घोडाघोडी पनि सक्यो। घोडाघोडी होइन कि यो सुखट नै हो खास गरी। सो यहाँ चाहिँ गेम चलिरहेको रहेछ भनौँ न, गेम चाहिँ भलिबल रहेछ। सुखटको ग्राउन्ड एकदम ठुलो। ठाउँलाई चाहिँ पहलवानपुर भन्दछ। म पहलवानपुरमा राइड गरेर आएको छु अहिले। पहलवानपुरमा पनि धेरै त्यस्तो केही ठुलो बजार छैन, अलिअलि रोड नजिक भएको मात्रै हो। अनि त्यसपछि साइडतिर यो देख्न सक्नुहुन्छ, यही जङ्गल हो बास। यो एरियालाई त मेन विशेष गरी जङ्गलै जङ्गलले भरिएको हो। धेरै बजार चाहिँ छैन र जङ्गल चाहिँ बढी हो यतातिर। अब लगभग लगभग मलाई लाग्छ चौमालासम्म जङ्गल, चौमालाभन्दा यता के छ त्यहाँसम्म जङ्गल छ। अनि चौमाला पछि पनि त जङ्गल छ अत्तरिया नआउन्जेलसम्म। म हिँडिरहेको ठाउँको नाम चाहिँ चौमाला हो होइन। लगभग लगभग चौमाला यसलाई यहाँदेखि स्टार्ट भइसक्यो र चौराहा चाहिँ अब आउनु बाँकी नै छ। चौराहा चाहिँ अब केही क्षणपछि आउँछु, थोरै बाँकी छ। र अबको 1 घन्टाभित्र म चाहिँ अत्तरिया पुगिहाल्छु। हो चोक, सुदूरपश्चिम प्रदेशको राजधानी अत्तरिया। अहिलेलाई अब धनगढी पनि सार्ने भन्ने कुरा आइरहेको छ होइन राजधानीलाई। त्यो चाहिँ पछिको कुरा भयो। अहिलेको कन्डिसन चाहिँ यो छ, देख्न सक्नुहुन्छ मजाले। अत्तरिया चोकमा चाहिँ त्यस्तो रमझम छैन चुनावको अहिले, यतातिर उतातिर हुनसक्छ होइन त। ए हो चोक, धनगढी जाने चोक, कतै महेन्द्रनगर र यो चाहिँ पहाडतिर है। भने जत्तिकै सोचे जत्तिकै भएको छ। यो चाहिँ मेरो पढेको स्कुल हो, देखिन्छ कि नै त्यो त थाहा भएन। यो देख्न सक्नुहुन्छ मजाले, I hope कि देखिरह होला। सम्झना आउँछ स्कुल पढेको, बबाल मिठो मिठो सम्झना छ, राम्रो नराम्रो एकदम धेरै धेरै सम्झिन्छु म स्कुललाई चाहिँ बबाल तरिकाले। धेरै बजार अलिअलि हो यो। सायद आज चाहिँ बाणी बन्द रहेछ सेट, अनि कहाँबाट किन्ने त अनि सामान चाहिँ। अनि मैले सोचेको थिएँ अलि यताबाट चाहिँ किनौँला सोचेको थिएँ, तर यहाँ बन्द रहेछ। अब स्विट्स पसलहरू पनि बन्द रहेछ होइन त साथीहरू? ए खुला रहेछ, ठिकै भयो।
बिस्तारले नै जानुपर्ने अवस्था आयो, किन भनेपछि अगाडि नै सामान पछाडि नै सामान छ मसित। सो यो चाहिँ हाम्रो चोक हो। आजभोलिको अब यतैतिर बढी आइन्छ त्यहाँतिर भन्दा पनि। सो यही चोकबाटै जाने गरेको छ हाम्रो एरिया भनेको यहाँबाट सुरु हुन्छ, यो ट्याक्क यो इन्ट्री पोइन्टबाट होइन, यहाँबाट यो हाम्रो एरिया सुरु भइसक्यो मजाले। यो एरिया हो। यो चाहिँ यता हाम्रो खेतबारी, यो चाहिँ हाम्रो मामा घर। मामा घरमा कोही छैनन् र म चाहिँ आफ्नै घरतिर लागेँ र हाम्रो बजै पनि यतै हुनुहुन्छ। सो ढोकाइ रहेछ खुल्ला। सो
र यसै गरी मेरो भ्लग चाहिँ यतिसम्मकै रहनेछ। आशा छ तपाईँहरूलाई मेरो भ्लग चाहिँ एकदम राम्रो लाग्यो होला र सही सकुशल घरसम्म पुगियो भनौँ होइन। र अबको केही छिनपछि 5-6 हप्तापछि नै अर्को भ्लग आउनेछ र त्यसको लागि त्यो भ्लगलाई लिएर म छिट्टै नै तपाईँहरूमाझ आउनेछु। एकदम रमाइलो भ्लग रहनेछ, हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला है। अनि तपाईँको सेयर गरेर साथ दिनुहोला, कमेन्ट, लाइक, सेयर होइन, सब्सक्राइब गरेर साथ दिनुहोला। होप तपाईँलाई मेरो भिडियो, मेरो भ्लग चाहिँ राम्रो लाग्यो होला भन्ने अपेक्षा राखेको छु। र यसै गरी हामी अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।